बलात्कृत हुँदा तपाईँ के हेरेर बस्नु भएको छ? तपाईँहरूको माझमा आएर मैले आफ्नो आवाज राख्न पाएको छु। म एकदमै गर्व महसुस गर्छु नेपालका लागि नेपाली अभियानलाई। त्यसैले यो देश हाम्रो हो, तपाईँ हामीले बचाउनुपर्छ अब यो देशलाई। अब यो देश टुक्रा टुक्रा हुनुबाट अब तपाईँहरूले बचाउनुपर्छ। म उपमेयरमा पनि उठेँ, तर मेरो समस्या तिनीहरूले कहिले पनि बुझेनन्। मेरो समस्यालाई, मेरो गाउँलाई तिनीहरूले, मेरो नगरलाई तिनीहरूले पैसामा तौलिए, तिनीहरूले पावरमा तौलिए। त्यसैले अब यिनीहरू यो भ्रष्टाचारी, यो भ्रष्ट नेताहरूलाई अब सडकमा लिएर नङ्ग्याउनु पर्छ, अनि मात्रै हाम्रो देश विकास हुन्छ। हिजो हाम्रो ज्ञानेन्द्र शाहीलाई सुर्खेतमा प्रहरीले खुट्टा भाँच्दाखेरि तपाईँहरूले निकाल्नु भएको ज्ञानेन्द्र शाहीलाई। तपाईँ हामी अब उठ्ने बेला आएको छ, अब जाग्ने बेला आएको छ, अब जुर्मुराउने बेला आएको छ। एउटा गीतमै छ, कलम हुनेहरू कलम लिएर उठा, आवाज हुनेहरू आवाज उठेर उठ। तर हामी हतियार लिएर उठ्दैनौँ, हामी शान्तिपूर्ण तरिकाले हामी उठ्छौँ, आफ्नो आवाज बुलन्द गर्छौँ र यो आवाजमा हामी सबैजनाले साथ दिनुपर्छ। नमस्कार सबैजनालाई, एकदमै खुसी लाग्यो आज यो मास देखेर। अब यो देश तपाईँहरूले बनाउनु पर्छ, बनाउने कि नबनाउने? अब यस्ता भ्रष्टाचारीहरूलाई अब सडकमा ल्याएर नङ्ग्याउनु पर्छ तपाईँ हामी मिलेर। यो देश आज समस्या समस्याको थुप्रो भित्र छ हाम्रो देश। 80 लाख भन्दा युवाहरू विदेशमा छन्। मेरी आमाले मलाई प्रश्न गरेको म कहिले पनि बिर्सिन्न। एउटा नेपाली युवाको कथा जुन विदेशमा पुगेर अर्काको देशमा पसिना बगाउनु पर्छ, त्यही देशमा उसले आफ्नो हात गुमाउँछ, उसले आफ्नो खुट्टा गुमाउँछ, अनि नेपाल फर्किँदा ऊ परिवारबाट अवहेलित बनेर सडकमा पुग्छ। उसको पीडा कसले बुझ्ने? यो राष्ट्रमा मेरो देश सरकार चलाउँछु भनेर बस्ने एउटा भ्रष्टाचारीहरूले यस्ता हाम्रा एक एक युवाको समस्या कहिले पनि बुझ्दैन। त्यसैले हामी अब यिनीहरूको पछि लागेर हुँदैन। हिजो म पनि यिनीहरूको झोला बोकेर हिँडेको थिएँ, म काभ्रेबाट उपमेयर उठेको थिएँ। म आज त्यो पार्टीबाट राजीनामा दिएर तिनीहरूको झोले बन्नबाट म वञ्चित भएँ। अब तपाईँहरू पनि तिनीहरूको झोला बोक्न छोड्नुपर्छ। आज एकदमै खुसी लागेको छ, मलाई पनि आश पलाएको छ अब हामी नारीहरू पनि सुरक्षित हुन्छौँ भनेर। तपाईँले देख्नु भएको होला कतिपय नारीहरू महिला हिंसामा परेको, कतिपय नारीहरू बलात्कृत भएको। आज हाम्रो राष्ट्रपति जो हुनुहुन्छ विद्यादेवी भण्डारीलाई मेरो प्रश्न, म जस्तो हजारौँ नारीको प्रश्न, तपाईँको अगाडि तपाईँकी बहिनी बलात्कृत हुँदा तपाईँ के हेरेर बस्नु भएको छ? तपाईँ त्यो केपी ओलीको अनुहार हेरेर बस्नु भएको हो? यदि होइन भने तपाईँ बाहिर निस्किनुहोस् अनि हामी महिलाहरूको भिडमा आउनुहोस्, यो त्यो महिलाहरूको नेतृत्व गरेर महिलाहरूको आवाज बोल्नुहोस् भन्न चाहन्छु म। तपाईँको कस्तो मन, एउटा नारीको मन नहुने तपाईँ आफ्नै अगाडि बहिनी बलात्कृत भएर, निर्मला पन्त बलात्कृत भएर हत्या हुँदासम्म पनि चुप बस्ने, मौन बस्ने यस्तो राष्ट्रपतिलाई अब सडकमा ल्याउनुपर्छ। अब हामी महिलाहरूको भिडमा ल्याउनुपर्छ राष्ट्रपतिलाई। यदि होइन भने राष्ट्रपतिको पदमा बसेर म बोल्न मिल्दैन भनेर भन्न म पाउँदैन उसले। र आज यहाँ प्रश्न त धेरै छन्, धेरै। राष्ट्रपतिज्यूलाई प्रश्नको त थुप्रो छ, अब कहाँ गएर भन्ने? यदि सुन्नुभयो भने तपाईँलाई मेरो प्रश्न रहेको छ। म जस्तो हजारौँ नारीको नेतृत्व गरेर म आज बोलिरहेको छु। आज हजारौँ नारी सडकमा मरिरहेका छन्, सडकमा बलात्कृत भइरहेका छन्। यो समस्या कसले देख्ने? आज म रुन मात्रै सकिरहेको छैन, आज म भक्कानिन मात्रै सकिरहेको छैन। तपाईँहरूको माझमा आएर मैले आफ्नो आवाज राख्न पाएको छु। म एकदमै गर्व महसुस गर्छु नेपालका लागि नेपाली अभियानलाई। आज यो अभियानमा तपाईँहरू हुनुहुन्छ। आज तपाईँहरूको आवाज बोलेर एकजना युवा, एकजना ठिटो ज्ञानेन्द्र शाही अगाडि आएको छ सडकमा। अब तपाईँहरूले ज्ञानेन्द्र शाहीलाई साथ दिन जरुरी छ। अब तपाईँहरूले अब वरिष्ठ अधिवक्ता अघि भर्खरै बोलेर जानुभयो बालकृष्ण न्यौपानेलाई साथ दिन जरुरी छ, किनकि अब यो देशको वाकलन हाम्रो वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले गर्नुहुन्छ, बालकृष्ण न्यौपानेले गर्नुहुन्छ। यसमा तपाईँहरूको दुई मतै छैन, तपाईँहरू सहमत हुनुहुन्छ होइन? त्यसैले आज यो नेपालका लागि नेपाली अभियान भनेको यस्तो अभियान हो, यो देश बचाउन लागेको अभियान हो। उहाँहरूलाई केही पनि कमी छैन, केही पनि पैसादेखि लिएर हरेक कुरामा चिज छ भने उहाँले के लोभले हिँड्नुहुन्छ र यो चिजमा? त्यसैले आज यो देश छताछुल्ल भएको छ, देश आज तहस नहस भएको छ। हाम्रो पृथ्वीनारायण शाहले दुःख गरेर एकीकरण गरेको देश हो यो, कसैको बाउको वीरता होइन यो। त्यसैले यो देश हाम्रो हो, तपाईँ हामीले बचाउनुपर्छ अब यो देशलाई। अब यो देश टुक्रा टुक्रा हुनुबाट अब तपाईँहरूले बचाउनुपर्छ। आज मलाई एकदमै आश जागेको छ दाङमा आएर म बोलिरहँदाखेरि। हिजो म कुनै पार्टीको झोला बोकेँ, आज मलाई एकदमै रुन मन लागेको छ, म किन लागेँ होला भनेर। हिजो नेपालका लागि नेपाली अभियान थिएन र म पार्टीको आश गरेर गएँ, म मेरो देश बनाउन सक्छु कि भनेर गएँ, म मेरो गाउँ बनाउन सक्छु कि भनेर म तिनीहरूको झोला बोकेँ। म उपमेयरमा पनि उठेँ, तर मेरो समस्या तिनीहरूले कहिले पनि बुझेनन्। मेरो समस्यालाई, मेरो गाउँलाई तिनीहरूले, मेरो नगरलाई तिनीहरूले पैसामा तौलिए, तिनीहरूले पावरमा तौलिए। त्यसैले अब यिनीहरू यो भ्रष्टाचारी, यो भ्रष्ट नेताहरूलाई अब सडकमा लिएर नङ्ग्याउनु पर्छ। अनि मात्रै हाम्रो देश विकास हुन्छ, अनि मात्रै हामी युवाले पनि शान्तिको सास फेर्न पाउँछौँ। हाम्रा आमाहरू हुनुहुन्छ यहाँ, भोलि तपाईँहरूले छोरीले प्रश्न गर्नुहुन्छ, ती छोरीको जवाफ कसले दिने? त्यसैले आज एकदमै खुसी लागेको छ। Thank you so much, एकदमै धन्यवाद तपाईँहरू सबैजनालाई। म एकदमै एकदमै धेरै खुसी लागेको छ यो मास देख्दाखेरि। तपाईँहरूको यो मासलाई म धेरै धेरै मनदेखि नै नमन गर्छु। भोलि मेरी छोरीले पनि तपाईँहरूलाई आश गरोस्, भोलि मेरी छोराले पनि तपाईँहरूलाई आश गरोस्। र जुन यो नेपाल बाहिर नै विभिन्न अन्यायमा परेको व्यक्तिहरूलाई तपाईँहरूले न्याय दिनुहुन्छ। हिजो रवि लामिछानेलाई पक्राउ हुँदाखेरि चितवनमा तपाईँहरू मिलेर छुट्याएको हो, यो कुरामा दुई मात्रै छैन। किनकि हिजो हाम्रो ज्ञानेन्द्र शाहीलाई सुर्खेतमा प्रहरीले खुट्टा भाँच्दाखेरि तपाईँहरूले निकाल्नु भएको ज्ञानेन्द्र शाहीलाई। त्यसैले तिनीहरूले फुर्ती लाउनु पर्दैन। अब यिनीहरूको आश गरेर यिनीहरूको पछाडि लागेर हामी हिँड्ने हो भने अझै पनि हामी कति पछि पर्ने हो, अझै पनि हाम्रा छोराछोरी कति बलात्कृत हुने हो, अझै पनि हाम्रा युवाहरू कति विदेशी हो। त्यसैले अब नेपालका लागि नेपाली अभियानलाई साथ दिन जरुरी छ। तपाईँ हामी अब उठ्ने बेला आएको छ, अब जाग्ने बेला आएको छ, अब जुर्मुराउने बेला आएको छ। एउटा गीतमै छ, कलम हुनेहरू कलम लिएर उठा, आवाज हुनेहरू आवाज उठेर उठ। तर हामी हतियार लिएर उठ्दैनौँ, हामी शान्तिपूर्ण तरिकाले हामी उठ्छौँ, आफ्नो आवाज बुलन्द गर्छौँ र यो आवाजमा हामी सबैजनाले साथ दिनुपर्छ र आज तपाईँहरूले पनि साथ दिनु पर्यो र भोलिका दिनमा पनि दिनुपर्छ। सबभन्दा पहिला म महिला दिदीबहिनीलाई भन्न चाहन्छु, अब म हरेक ठाउँमा कार्यक्रममा जाँदाखेरि महिलाहरू अगाडि आएर बोलेको मैले कहीँ पनि देखिनँ। त्यसैले आज म बोल्न बाध्य भएँ, महिलाहरूको नेतृत्व गरेर बोल्न बाध्य भएँ, किनकि आज सबैभन्दा पीडित, सबैभन्दा हिंसामा महिला परेको छ। तपाईँलाई थाहा छ, प्रत्येक न्युजहरू, प्रत्येक समाचारहरू तपाईँले देखिरहनु भएको छ र विभिन्न युट्युब च्यानलहरूमा आउँछ महिलामाथि हिंसा भयो भन्ने कुरा। आज यो सरकारले त्यही युट्युब च्यानललाई बन्देज बनाउने तयारी गर्दैछ अरे। ल गरोस् त कसरी, यो मासले तिनीहरूलाई छोड्दैन। त्यसैले जसले देश बचाउन लागिरहेको छ तिनीहरूलाई तिनीहरूले त्यस्तो च्यालेन्ज दिन्छ भने हामीले पनि तिनीहरूलाई च्यालेन्ज दिनुपर्छ। अब तपाईँहरूले यो अभियानलाई साथ दिनुपर्छ। एकदमै खुसी लाग्यो र सबैजनालाई धेरै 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 धन्यवाद दिँदै, धेरै टाढा टाढादेखि आउनुभयो, पानीमा रुच्दै पनि बस्नुभयो। यो कुनै रहर होइन, यो एउटा हाम्रो देश बचाउने तपाईँहरूको माया हो, तपाईँहरूको मन हो। तपाईँहरूको यो माया र तपाईँहरूको यो मनलाई म सल्युट गर्न चाहन्छु। सबै महिला दिदीबहिनी, दाजुभाइ, आमा बुवा सबैजनालाई मेरो तर्फबाट धेरै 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 धन्यवाद दिँदै म बिदा हुन्छु। हस्त नमस्ते। अब यस्ता भ्रष्टाचारीहरूलाई अब सडकमा ल्याएर नङ्ग्याउनु पर्छ तपाईँ हामी मिलेर। आज हाम्रो राष्ट्रपति जो हुनुहुन्छ विद्यादेवी भण्डारीलाई मेरो प्रश्न, म जस्तो हजारौँ नारीको प्रश्न, तपाईँको अगाडि तपाईँकी बहिनी बलात्कृत हुँदा तपाईँ के हेरेर बस्नु भएको छ? तपाईँहरूको माझमा आएर मैले आफ्नो आवाज राख्न पाएको छु। म एकदमै गर्व महसुस गर्छु नेपालका लागि नेपाली अभियानलाई। त्यसैले यो देश हाम्रो हो, तपाईँ हामीले बचाउनुपर्छ अब यो देशलाई। अब यो देश टुक्रा टुक्रा हुनुबाट अब तपाईँहरूले बचाउनुपर्छ। म उपमेयरमा पनि उठेँ, तर मेरो समस्या तिनीहरूले कहिले पनि बुझेनन्। मेरो समस्यालाई, मेरो गाउँलाई तिनीहरूले, मेरो नगरलाई तिनीहरूले पैसामा तौलिए, तिनीहरूले पावरमा तौलिए। त्यसैले अब यिनीहरू यो भ्रष्टाचारी, यो भ्रष्ट नेताहरूलाई अब सडकमा लिएर नङ्ग्याउनु पर्छ। अनि मात्रै हाम्रो देश विकास हुन्छ। हिजो हाम्रो ज्ञानेन्द्र शाहीलाई सुर्खेतमा प्रहरीले खुट्टा भाँच्दाखेरि तपाईँहरूले निकाल्नु भएको ज्ञानेन्द्र शाहीलाई। तपाईँ हामी अब उठ्ने बेला आएको छ, अब जाग्ने बेला आएको छ, अब जुर्मुराउने बेला आएको छ। एउटा गीतमै छ, कलम हुनेहरू कलम लिएर उठा, आवाज हुनेहरू तरिकाले